राम्रो ब्यानरमा निर्माण भएका चलचित्रमा अभिनय गर्दा समेत खासै सफलता पाउन नसकेकी अभिनेत्री रजनी केसीले अभिनय गरेका दुई चलचित्र ब्रासलेट र लालजोडी एकसाथ रिलिजमा आउने भएका छन्। यी दुवै चलचित्रले भदौ 17लाई सार्वजनिक प्रदर्शन मिति घोषणा गरेका छन्। दुवै चलचित्रमा लिड अभिनेत्री रजनी केसी रहेकी छन्। ब्रासलेट निर्मल शर्मा गैँडाको निर्देशनमा तयार भएको चलचित्र हो। केशव भट्टराईको निर्माण रहेको यो चलचित्रमा रमेश उप्रेती, रजनी केसी लगायतको अभिनय देख्न सकिन्छ। यस्तै लालजोडी सञ्चारकर्मी लक्ष्मण सुवेदीले निर्देशन गरेको चलचित्र हो। चलचित्रमा ज्योति काफ्ले, रजनी केसी, आयुष्मा कार्की, बुद्धि तामाङ, मधुसूदन पाठक, पुरन थापा, सुजन घिमिरे, किशोर भण्डारी, रेशमा भण्डारी, सिपी पौडेल लगायतको अभिनय रहेको छ। 5 वर्षपछि चलचित्र अभिनयमा फर्किएका अभिनेता विराज भट्ट अभिनीत चलचित्र परशुरामको फर्स्ट लुक बाहिरिएको छ। अहिले उपत्यका बाहिर छायाङ्कन भइरहेको यो चलचित्रको फर्स्ट लुकमा विराज भट्टलाई घोडा सवार गरेको अवस्थामा देख्न सकिन्छ। फर्स्ट लुकमा उनलाई कालो पहिरनमा लामो कपाल र जुङ्गा पालेको समेत देख्न सकिन्छ। चलचित्रको हाल कपिलवस्तुमा छायाङ्कन भइरहेको छ। चलचित्रमा विराज भट्ट, निशा अधिकारी, रबिन तामाङ लगायतको मुख्य भूमिका रहेको छ। महेश खड्काको सङ्गीत रहेको चलचित्रको निर्माण र निर्देशन रोज आफैले गर्दैछन्। उनी यसअघि चलचित्र निर्माणमा सक्रिय थिए। शुक्रबारदेखि प्रदर्शनमा आएको एक्सन लभ स्टोरी चलचित्र लक्ष्यको सोमबार राजधानीको सिटीम्याक्स चलचित्र हलमा प्रेस सो गरिएको छ। ओमलाल गुरुङले निर्माण गरेको यो चलचित्रलाई मिलन आले मगरले निर्देशन गरेका हुन्। चलचित्र हेरिसकेपछि सञ्चारकर्मी तथा चलचित्रकर्मीले चलचित्रबारे सकारात्मक प्रतिक्रिया दिएका थिए। अभिभावकको सपना पूरा गर्न सन्तानले केसम्म गर्नुपर्छ भन्ने विषयमा यो चलचित्र बनेको छ। चलचित्रमा सबिन श्रेष्ठ, अनुसाहा, सारिका केसी, सुनिल थापा, अर्जुन जङसाई, भानु प्रताप, कमल आले मगर लगायतले अभिनय गरेका छन्। लक्ष्य सुशील पङ्गेनीले लेखेको चलचित्र हो।